यो घरबाट खसीको सुप बनाएर लिएर आएको थियो गाइस, देख्न सक्नुहुन्छ।
कस्तो मिठो हुन्छ। अनि त्यसपछि हजुरहरूले पनि यस्तो कागजहरू होइन, जस्तै यता पिकनिक खान आउनुभयो भने है, यस्तो कागजहरू चाहिँ एक ठाउँमा राख्नुहोस् होइन, यसरी जथाभावी नफाल्नुहोस् है।
के बन्दैछ हाम्रो यहाँ खाना? के के बन्दैछ?
यस्तो फुलको
खाना के के बन्दैछ भनेको हाम्रो ड्राई पिकनिकमा अब त्यही त हो, चटपट खान लाग्छौँ गाइस है।
चटपट।
चटपट र यता छ फेरि लोकल मुही, पानी, ठ्याक्क घाम पनि लाग्न थाल्यो। ब्याड लक भन्नुपर्छ आज, किन भन्दाखेरि फाइनली 3 बज्न लागिसक्यो, तै पनि कुहिरो उठेको छैन। मनकामना डाँडामा आएर पनि के अरे 3 बज्यो, तर 3 बज्न लाग्यो, तर कुहिरो उठ्ने सम्भावनै देखिनँ गाइस। हेलो एभ्री वान, नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम। अहिले म कहाँबाट छु भन्दाखेरिमा म आफ्नै जन्मेको गाउँबाट भिडियो स्टार्ट गरिरहेको छु गाइज। र म आज लगभग 4-5 वर्षपछि फेरि पनि म आफू जन्मेको गाउँमा आउँदैछु गाइज। यतिखेर 12 सवा 12 भइसकेको छ, तर पनि कुहिरो उठेको छैन गाइज है। एकदम डम्म कुहिरो छ, केही देखेको छैन। र म जे भए पनि जसो भए पनि म आफ्नो गाउँमा आइरहेको छु। मेबी अब 1 बजीतिर यो कुहिरो उठ्छ होला, अनि उठेपछि म तपाईँहरूलाई पुरा भिडियो देखाउने छु। मेरो गाउँबाट सारा जति क्याप्चर गर्छ मेरो मोबाइलले, मेरो क्यामेराले, म त्यति भिडियो देखाउने छु। र अहिले म ठ्याक्कै यो यत्रो बाटो पार गरेर आइयो, पुरा जङ्गलै जङ्गल जस्तो भइरहेछ। पहिला कस्तो राम्रो बाटो थियो। र यहाँ हल्का खाजापानी पनि व्यवस्थाले गरेर आइसकेका छौँ गाइस है त। ल मेरो अब फेरि बिस्तारै मेरो गन्तव्यतिर जाँदैछु। अझै म जाने छ, धेरै टाढा जानु छ, माथि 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 म मनकामना डाँडा पुग्नेछु। ल गाइस, ल जाउँ। म मात्रै होइन गाइस, यतातिर छोरी पनि छ। हेलो छोरी, हाई। अनि उता बुढी पनि हिँडिरहेको छ। हामी तिनजना भएर आज मेरो गाउँको यात्रा सुरु गर्दैछु। यो अहिले हामी जुन बाटो हिँडिरहेको छौँ नि, यो चाहिँ हो हाम्रै त्यतिखेर कुसो गाउँ भन्थ्यो है। अब अहिले त अब यो कुनै सम्भवै छैन देखाउनको लागि, यो पुरा घर हो। अब यो अब भनौँ न ऊ बेलाको त्यो घरहरू अहिले सम्भवतः यो पुरै चाहिँ यो के भन्छ, यो खर घाँसले झाडीले पुरै चाहिँ ऊ भइरहेको छ। सिर्फ यो चाहिँ अब बाटो खुलेको त धेरै नै भयो, रोडको छ, तर के गर्ने मान्छे छैन गाई छैन। अब रोडको त छ, त्यही भएर यो रोडको पनि त्यति उन्नति भइरहेको छैन, मान्छे हिँडिरहेको छैन नि त। अब बिस्तारै गाइस 1 बज्न लाग्यो, घाम पनि सुरु हुँदैछ, घाम लाग्दैछ गाइस। अब राम्रो राम्रो दृश्यहरू पक्कै पनि देख्नुहुनेछ। यो गाउँ है गाइस है, यो घरहरू गाइस, यो पर्खाल देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो घरको पर्खालहरू हो यो, एक्ज्याक्टली यो हाम्रै गाउँको घरहरू है। यो कुसो गाउँको घर हेर्नुहोस् त अहिले गाइस, पुरा जङ्गलहरू पक्कै पनि देख्नुहुने। अब त हाम्रा सबै तल झरिसकेछ रोड साइडमा होइन, तल बेसी झरेर मान्छेहरू विभिन्न घरहरू छ, तर पक्कै पनि उहाँहरूले हेरेर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस है। यो हाम्रो गाउँ बजारकोट, यो कुसो गाउँ भन्छ यो। अब यो त एउटा के भन्ने, अहिले त पुरै चाहिँ अब यो घारीले केही देख्ने सम्भावनै छैन। अब यो त अब पहिला उ बेला त्यस्तो जङ्गल, त्यति राम्रो घरहरू थिए होइन। अब अहिले त छोडेपछि त्यही त हो नि, हरेक चिजहरूले अब वन जङ्गलले पुरै भरिँदै जाने रहेछ गाइसहरू है। अब यस्तो छ। अब यहाँ पक्कै पनि भर्खर भर्खर रोड चाहिँ सफा गरे जस्तो लाग्छ अलिअलि है, हल्का रोड चाहिँ सफा गरे जस्तो लाग्छ। अब के गर्ने र, रोड सफा गरे पनि यहाँ पनि घरको चिन्हहरू यहाँ छ है, यस्तो छ।
ओइ कस्तो भयो ढुँडी है, मैले भन्थेँ कि ढुँडी भएको भनेर,
यो ट्याक्कै त आमा छोरी, छोरीले हेरिरहेको छ, यस्तै छ गाइस।
ढुँडी भएको।
देखाउन त यहाँ अब धेरै थियो, अब अहिले हाल अझै म माथि मनकामना डाँडामा पुग्छु, त्यहाँबाट देख्यो भने राम्रोसँग खिच्छु भनिरहेको छु। अहिले कुहिरोले त्यति राम्रो आएको छैन है त। अब एकछिनपछि डाइरेक्ट म उता गएर भिडियो गर्छु है। फाइनली म चाहिँ अब ठ्याक्क हाम्रो घरतिर प्रवेश गर्न थालेँ है गाइस। यही हो बजारकोट गाइस, भन्न लाज लाग्छ, नाम त हाम्रो गाउँको बजारकोट हो, तर अहिले के गर्ने, विडम्बना भन्नुपर्छ। थोत्रो कोटमा सीमित भएको छ गाउँ।
देख्न सक्नुहुन्छ हाम्रो बजारकोट गाउँ यही हो। अब यहाँ यस्तै छ गाईचोरू, यही रहेछ अमलाको बुट्टा जस्तो लाग्छ। होइन, अमला बुट्टा त होइन यो त, अमलाको बुट्टा त होइन होला यो त, यहाँ छ कि एउटा।
यत्रो कहाँ आउँछ अमलाको बुटो?
त्यही हो गाइस है त। अब हाम्रो गाउँ के यस्तो चाहिँ बजारकोट हो गाइस। उबेला जमानामा बुढापाकाले भन्थ्यो, अब त हामीले देखेको पनि हो। म सानो सानो हुँदा जो 16 वर्ष त म पनि यही ठाउँमा हुर्केको हो। यही ठाउँ गाउँमा धेरै दुःख गरेर स्ट्रगल गरेर होइन आफ्नो हाई स्कुल चाहिँ मैले यहीँ पुरा गरेको हो।
ए एउटा फुल पो रहेछ यो जमाना रोपेको फुल होला नि त।
यही यहाँ माथि चाहिँ कोट थियो है गाइस है। यहाँ हाम्रो दसैँमा फुलपाती भित्राउने कार्यक्रम हुन्थ्यो। यहाँ माथि कोट थियो, यहाँ माथि कोट छ अझै पनि।
मैले
एकदम घारी छ जानको लागि, त्यहाँ सम्भव त छैन होला, छन् त छ होला। यो माथि देख्न सक्नुहुन्छ, यहाँ माथि कोट छ है गाइस। कोट घर पनि म देखाउँछु तपाईँलाई है। त्यो अहिलेसम्म जीवितै छ गाइस। यहाँ हरेक वर्ष प्रत्येक विजयदशमीमा यहाँ हाम्रो के हुन्थ्यो त भन्दाखेरिमा उबेला जमानामा 1 नम्बर वार्ड यो थानथोक धैरनी, 2 नम्बर हाम्रो यही बजारकोट भयो, अनि 3 नम्बर केउराङ मिलेर प्रत्येक वर्ष पालै पालो यहाँ हाम्रो दसैँमा के हुन्थ्यो त भन्दाखेरिमा फुलपाती भित्राउने कार्यक्रम हुन्थ्यो, विभिन्न नाचगान हुन्थ्यो। यतापट्टि यहाँ ठुलो फराकिलो ठाउँ थियो। तर अहिले विडम्बना यस्तो छ गाइस है, माथि जान पनि त सम्भव एकदम चाहिँ गाह्रै छ, किन यो झाडीले गर्दाखेरिमा रमाइलो हुन्थ्यो। देख्न सक्नुहुन्छ गाइस, यही है कोट घर बेलाको जमानामा। अब दोहोरो साइड यता एउटा घर, यो साइड एक घर, यो साइड एक घर, दोहोरो यहाँ चाहिँ भनौँ न दोहोरो साइड भएर बिचमा बाटो भएको भएर अनि त्यही भएर नाम पनि बजारकोट रहन गएको रहेछ। विभिन्न लाखेदेखि लिएर अनि तपाईँको सालैजो गीतहरू गाएर अनि दोहोरी गीत गाएर असाध्यै रमाइलो ठाउँ थियो यो गाउँ। अब त्यति बेला जमानामा प्रायः जसो गाउँहरूमा रोदी चल्थ्यो। अहिले त रोदी भनेको तपाईँको एकदम लोप भएर जाने जस्तो अवस्था पनि भइसकेको छ। छन् त छ, अलिअलि त छ, तर पनि त्यस्तो छ गाइस है। यहाँ 1 बजिसक्यो गाइस है, अझै पनि के अरे ढोडे चाहिँ उठेको छैन। विडम्बना कति गाह्रो छ।
त्यो अमलाको बुटो त हो।
फेरि यहाँबाट उता चाहिँ मेरो घर है थियो है गाइस है, अलि पर पर्छ गाइस चाहिँ मेरो घर। अब अहिले यस्तो घारी छ कि जानै मिल्दैन, म जन्मिएको ठाउँ यही हो होइन, अलिकति पर पर्छ है गाइस, एकदम घारी छ। फेरि अहिले ढुँडी पनि उठेन कि म अब अलिकति माथिबाट सम्भवतः मैले माथिबाट देखेँ भने म माथि म जन्मिएको घर देखाउँछु, घर भन्दा नि घर पनि ठाउँ देखाउँछु, त्यहाँनिर म जन्मिएको ठाउँ देखाउँछु गाइस। अब अहिले यस्तो छ कि ढुँडी छ कि केही देखिरहेको छैन। ऊ यता कुहिरो कसरी भागिरहेछ गाइस। अब म यहाँबाट यतापट्टि लागेँ, फेरि यो नि हाम्रै गाउँ हो, यतातिर लाग्दैछु, रोड रोडै जाँदैछु। यता तलतिर चाहिँ केउराङ गाउँ छ है। अब अहिले त सम्भव यो ढुँडीले केही देखेको छैन, म माथि डाँडामा गएर खिच्छु है त गाइस है। फाइनली गाइस अहिले म मनकामना मन्दिर पनि आइसकेको छु। तर अहिले विडम्बना के हो भन्दाखेरिमा पनि अहिले म्याक्सिमम् 1:20 भइसकेको छ, तर कुहिरो उठेको छैन गाइस। अहिले म मनकामना मन्दिरमा आएर बोलिरहेको छु गाइस। अब यो कुहिरो उठेपछि म पुरा भिडियो देखाउने छु है त। ल गाइस, फाइनली म मनकामना मन्दिरमा दर्शन पनि गरेर आउँछु गाइस है।
बाहिरबाट खुर्सानी
ल हाम्रो यहाँ चाहिँ अब ड्राई पिकनिक सुरु हुन लागिसकेको छ। आएर हल्का दर्शन गरियो गाइस। अब हामी यहाँ हल्का ड्राई पिकनिक है, ड्राई पिकनिक भन्नाले अब हल्का त्यो चटपट चटपट बनाएर खान लागिरहेको छौँ। के के रेडी हुँदैछ?
मैला मैला
ऊ माथि ठिक हुन्थ्यो होला बसेर खाना त, उता पछाडि के। ल छोरीले पनि भिडियो बनाउँदैछ है।
अरे बिरालो त
यो चाहिँ पाटी पौवा हो गाइस है, तर यहाँ पुरा आगो फुकिरहेको रहेछ पाटी पौवा। तर कुहिरोले कति छोड्दै छोडेन कि, कुहिरै उठ्दैन गाइस।
यस बेला भइसक्यो। ल छोरीले चटपट बनाउँदैछ, यता फेरि पुरा उमै दिइरहेछ, भाँडामै दिइरहेछ,
पाठाको मासु
पाठाको मासु दिइरहेछ, छोरीले चटपट बनाइरहेको छ। कुहिरो उठ्दै उठ्दैन गाइस, के गर्ने त।
अहिले पनि कस्तो भएको?
छोरीको चटपटे। घाम लाग्दैको छ है गाइस।
उयो हाँस्यो। काट्ने?
होइन होइन, म आफै सक्छु क्या हातले।
ओहो चटपटे पुरा सुगावाला टोपी लगाएर हैन। ओहो होइन के हो यो, के खाँदै हो?
खसीको मासु। लु त म यहाँ त्यो चम्ची हो कि।
अनि त्यसपछि हजुरहरूले पनि यस्तो कागजहरू होइन, जस्तै यता पिकनिक खान आउनुभयो भने है, यस्तो कागजहरू चाहिँ एक ठाउँमा राख्नुहोस् होइन, यसरी जथाभावी नफ्याल्नुहोस् है, एक ठाउँमा राखेर फाल्नुहोस्, तर जथाभावी चाहिँ नफ्याल्नुहोस् है त।
छोरीको राम्रो सुझाव। यो घरबाट खसीको सुप बनाएर लिएर आएको थिएँ गाइस, देख्न सक्नुहुन्छ। अब ट्याक्क खसीको मासु पनि छ, खाना परे।
भ्याइसक्यो आधा फेरि।
कस्तो मिठो
यता चटपट पाक्दैछ, यता खसीको हो,
गाइस। अनि त्यसपछि चाहिँ मेरो मम्मीले चाहिँ खसीको मासु र चटपटे खाइरहेको छ, देख्न सक्नुहुन्छ,
खसीको मासु है गाइस, खुर्सानी।
हेर्न सक्नुहुन्छ, यति मिठो मिठो छ क्या।
घाम चाहिँ लागेन। सो गाइज फाइनली एकदम ब्याड लक भन्नुपर्छ आज, किन भन्दाखेरि फाइनली 3 बज्न लागिसक्यो, तै पनि कुहिरो उठेको छैन। मनकामना डाँडामा आएर पनि के अरे 3 बज्यो, तर 3 बज्न लाग्यो तर कुहिरो उठ्ने सम्भावनै देखिनँ गाइज। पहिला जस्तो रहेनछ खै, यो जलवायु परिवर्तन भएको हो या के हो अहिले, किनभने पहिला यहाँ त अब कुहिरै लाग्थेन एकदम, भनौँ न बिहानदेखिबाट कुनै पनि तल बेसीतिर बरु कुहिरो लाग्थ्यो, गाउँतिर कुहिरो लाग्थेन, तर अहिले सिर्फ ठ्याक्कै उल्टो रहेछ। यहाँ 3 बज्न लागिसक्यो गाइस है, अब कुहिरै उठ्दैन, यस्तो फाइनली देख्न सक्नुहुन्छ। मनकामना डाँडामा आएर बस्यो, आएर यस्तो राम्रो सिन देखाउँछु भन्थेँ, यतातिर गाउँहरू सबै गाउँहरू देखाउँछु भनेको एकदम ब्याड लक भन्नुपर्छ गाइस। खै केही देखिएन, 3 बज्न लागिसक्यो है त गाइस। यस्तो छ अवस्था, हेर्नुहोस् के हो त अवस्था गाइस, यस्तो छ अवस्था गाइस। त फाइनली गाइस अब म फर्केको, किनभने समाप्त, अब यहाँ देखाउनै सकिएन भिडियोहरू, पुरा कुहिरो लाएर केही देखिएन, यो पुसको महिना भएर होला, अब के गर्ने केही देखिएन। त्यही भएर म 3 बजेसम्म कुर्दा पनि अब कुहिरो नउठेपछि म जाँदैछु। गाइसहरू मेरो भिडियो कस्तो लाग्छ है पुरा हेरिदिनु होला। यो छोटो छोटो भिडियोहरू अब आइयो, यहाँ त मैले पुरा देखाउँछु भन्थेँ तर त्यो सम्भव भएन, पुरा टोपी पनि यस्तो भयो कि। अब गाइस म जान लागिरहेको छु है घरतिर, फाइनली घर जान लागेको, अब भएन है त। ल गाइस भन्दै बाई बाई।